नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी नयाँ जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। विगत 4 महिनादेखि धितोपत्र बोर्ड अध्यक्षविहीन भएको छ। अध्यक्ष नहुँदा नयाँ आइपिओले अनुमति पाएको छैन, तर नयाँ नयाँ कम्पनीहरूले साधारण सभाबाट आइपिओ प्रस्ताव पारित गरी बिक्री प्रबन्धक नियुक्त गर्ने तथा आइपिओ प्रक्रियामा जाने क्रम भने रोकिएको छैन। विभिन्न क्षेत्रको विभिन्न कम्पनीहरूले धमाधम आइपिओ जारी गर्ने प्रक्रियामा गइरहेका छन्। यसै क्रममा आज पनि आइपिओ जारी गर्ने प्रक्रियामा रहेका दुईवटा कम्पनीहरूको बारेमा जानकारी गराउनेछु, जसमध्ये एक company hotel and tourism sector अन्तर्गत रहेको छ भने अर्को एक company manufacturing and processing sector अन्तर्गत रहेको छ। जसमध्ये पहिलो कम्पनी रहेको छ क्लासिक भ्यू रिसोर्ट प्राली। यस कम्पनीले कुल जारी पुँजीको 14% हुन आउने 10 करोड 50 लाख मूल्य बराबरको 100 रुपियाँ अङ्कित दरका 10,50,000 किता आइपिओ जारी गर्न लागेको हो। जस अन्तर्गत यस कम्पनीको कुल जारी आइपिओ 10,50,000 किताको 10%ले हुन आउने 1,05,000 किता आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ, जुन आइपिओ 10 किताको दरले 10,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस्तै म्युचुअल फन्ड र कम्पनीको कर्मचारीलाई छुट्याएर झन्डै 8,40,000 किताभन्दा धेरै आइपिओ सर्वसाधारणलाई दोस्रो चरणमा निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 84,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस classic view resort hotel and tourism sector अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यसको बिक्री प्रबन्धकको लागि कम्पनी र एनआइसी एसिया क्यापिटल बीच सेयर निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गर्ने सम्बन्धी सम्झौता भएको छ। यस क्लासिक भ्यू रिसोर्ट बुढा नीलकण्ठ काठमाडौँमा अवस्थित 19 रोपनीको क्षेत्रफलमा निर्माणाधीन अवस्थामा रहेको छ। हालसम्म उक्त रिसोर्टको 65% भन्दा बढी काम सम्पन्न भइसकेको छ भने यस रिसोर्टको अध्यक्षमा मुकुन्द राज कुँवर हुनुहुन्छ। मुकुन्द राज कुँवर लगायत अन्य सञ्चालक तथा संस्थापक सेयरधनीहरूको रियल इस्टेट लगायत अन्य व्यवसायमा पनि एक दशकभन्दा बढीको अनुभव रहेको छ। यस क्लासिक भ्यू रिसोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नजिकको दूरीमा अवस्थित रहेको हुँदा स्वदेशी तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइ हुन सक्ने कम्पनीले जनाएको छ। एनआइसी एसिया क्यापिटल लिमिटेड र क्लासिक भ्यू रिसोर्ट बीच क्यापिटलको आइडिया टु आइपिओ सेवा अन्तर्गत संस्थागत परामर्श सेवासहित निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गर्ने सम्बन्धी दुई पक्षबीच सम्झौता सम्पन्न भएको हो, जसले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सम्बन्धी सम्पूर्ण कार्य गर्नेछ। यस्तै आजको अर्को कम्पनी रहेको छ हुलास इन्फ्रा कम्पनी लिमिटेड। यस हुलास ग्रुप अन्तर्गतका दुईवटा कम्पनीले सर्वसाधारणलाई प्रिमियममा आइपिओ निष्कासन गर्ने भएका छन्। हुलास इन्फ्रा लिमिटेड र हुलास आइरन इन्डस्ट्रिज लिमिटेडले प्रिमियममा आइपिओ निष्कासन गर्ने भएका हुन्। दुवै कम्पनीले आइपिओ सम्बन्धी प्रस्ताव पारित गर्न आगामी वैशाख 22 गते विशेष साधारण सभा आह्वान गरेका छन्। दुवै कम्पनीको विशेष साधारण सभा कम्पनीको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी वृद्धि गरी पारित गर्ने प्रस्ताव पेश हुनेछ। त्यस्तै कम्पनीको नयाँ प्रबन्धक तथा नियमावली बमोजिम सञ्चालक समितिले प्रस्ताव गरे अनुसार सेयर प्रिमियम मूल्यमा सर्वसाधारणको लागि प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने र सोही सार्वजनिक निष्कासनका लागि छुट्याइएको सेयरमध्ये धितोपत्र सम्बन्धित प्रचलित नियम कानुनमा तोकिए बमोजिमको प्रतिशतले हुन आउने सेयर सम्बन्धित क्षेत्र तथा समूहलाई सेयर निष्कासन तथा बिक्री गर्ने बारे पेश हुनेछ। यी दुवै कम्पनी गोल्छा ग्रुपको हुलास समूह अन्तर्गतका हुन्। यस कम्पनीको उद्योग वीरगञ्जमा सञ्चालित छ। यस कम्पनीले premium quality stainless steel, black pipe and GI wire उत्पादन गर्दछ। यस कम्पनी उत्पादन तथा प्रशोधन अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस कम्पनीले जारी गर्ने आइपिओ संख्या र प्रिमियम मूल्यको सम्बन्धमा केही खुलाएको छैन। यस सम्बन्धी थप जानकारी आएको खण्डमा अवश्य अर्को भिडियो मार्फत जानकारी गराउनेछु। यस्तै अन्य थुप्रै कम्पनीले आइपिओ जारी गर्ने तयारी गरिरहेका छन्। केहीले प्रस्ताव पारित गर्दैछन् त केही सेवनमा आवेदन दिइसकेका छन्। यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र प्रतिक्रिया जनाउनुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।